राजाले चुनावै लड्नुपर्छ, उसलाई टिका लगाएर कसैले राजगद्दी दिँदैन। अब राजनीति गर्ने हो, राजा पद चाहिएको छ भने चुनाव लड्नु पर्यो। ती दुई चारजना राजाका अघि पछि हिँड्ने, हाम्रा राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्ने मान्छेको पछि लागेर राजा चुनाव लड्नु तयार छ? चुनाव लडेर म यिनीहरूलाई हराउँछु भन्ने छ, त्यस्तो हिम्मत छ भने राजाले उठे हुन्छ, नभए चाहिँ त बेकारमा बेकार लाग्छ बाबु। ती दुई चारजना मान्छेले भन्दैमा राजालाई लगेर गद्दीमा बसाउन सक्ने हिम्मत कसैले गर्नु सक्दैन।
दर्शक महानुभावहरू, यति बेला कुराकानीको लागि हामीसँग वरिष्ठ समाजसेवी, वरिष्ठ साहित्यकार एवं पूर्व मन्त्री भद्रकुमारी घले हुनुहुन्छ। आमा नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अब 94 वर्ष पुरा गरी 95 वर्षमा प्रवेश गर्दै हुनुहुन्छ छिट्टै। यो उमेरमा पनि निकै सक्रिय हुनुहुन्छ। कस्तो छ स्वास्थ्य अवस्था चाहिँ अहिले हजुरको?
ठिकै छ बाबु, अब बुढाबुढी भएपछि त्यस्तै बुढा भयो, सब रङ्ग गयो, अँगान भयो परदेश।
यस्तो कविताहरू फुर्छ है अझै पनि लेखिराख्नु भएको छ, लेख्ने काममा उत्तिकै सक्रिय हुनुहुन्छ।
लेख्दैछु, दिनको एउटा कविता लेख्छु, एउटा भजन लेख्छु, 3टा निबन्ध लेख्छु।
अहिले पनि अब कृतिहरू प्रकाशित गर्ने तयारीमा हुनुहुन्छ उसो भए?
अहिले नैलाई दिएको छु 7 लाख रुपियाँ र केही पाण्डुलिपि, अनि दीपक भेटवाललाई दिएको छु 5 लाख रुपियाँ र केही पाण्डुलिपि। के के गर्छन्, कतिको माया गर्छन् भाइहरूले।
अब विषयवस्तुमै प्रवेश गरौँ। यति बेला पूर्व राजा ज्ञानेन्द्र शाहीले एउटा अभिव्यक्ति दिनुभयो केही समय अगाडि। त्यो अभिव्यक्तिले नेपाली राजनीति यति बेला तरङ्गित भएको अवस्था छ। खास गरी दुई धारमा राजनीतिक क्षेत्रका व्यक्तिहरू विभाजित भएका छन् र विभिन्न खालका टीका टिप्पणीहरू भइरहेका छन्। अब राजाले जसरी मलाई साथ दिनुहोस् भनेर आम नागरिकहरूमा एक किसिमको आह्वान गर्नुभएको छ, के सङ्केत गर्छ यसले, के बुझ्नु भएको छ यो विषयमा चाहिँ तपाईँले?
मलाई सोध्ने हो भने धेरै ढिलो भइसकेको छ।
ए, राजाले बोल्न ढिला गरे उसो भए?
होइन, मौका गुमाएको छ। जुन बेलामा उहाँलाई गाछ र गादी भेटाएको थियो त्यो बेलामा त उपयोग गर्नु सक्नु भएन। अब अर्काले चपाई वरी स्वाद चाखिसक्यो, यो बेलामा आएर फेरि उहाँले स्वादिलो उहाँलाई लागेर भयो र अब ती दुई चारजना राजाका अघि पछि हिँड्ने, हाम्रा राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्ने मान्छेको पछि लागेर राजा चुनाव लड्नु तयार छ? अब अहिलेको राष्ट्रपतिको सामने चुनाव लड्नु पर्यो। चुनाव लडेर म यिनीहरूलाई हराउँछु भन्ने छ, त्यस्तो हिम्मत छ भने राजाले उठे हुन्छ, नभए चाहिँ त बेकारमा बेकार लाग्छ बाबु।
ए, भनेपछि चुनाव लड्न सक्ने हैसियत राख्नुहुन्छ राजाले, निर्वाचनबाट म पनि आउँछु राजनीतिमा।
राख्नु पर्यो, राख्नु पर्यो। के आधारमा उहाँ अहिले त्यो कुरो आफ्नो कुरो भनिराख्नु भएको छ? यदि त्यो आधार बलियो छ भने चुनाव लड्न चाहे म लड्छु, हाम्रो राजा हाम्रो देश भन्छ भनेदेखि ल तेरो राजा आयो तो तेरो राजालाई भोट हाल, यो जनताको राष्ट्रपतिलाई होइन, म जनताको राजा बन्न चाहन्छु भनेर उठ्नु पर्यो।
कुरा तन्त्रको छ कि अब गणतन्त्रमै चुनाव लडेर आउने कि यो व्यवस्था नै परिवर्तन गरेर जसरी पहिला उहाँले शासन गर्नुहुन्थ्यो त्यही ढङ्गले आउने भन्ने कुरा?
बाबु, दलले यति जडा हालिसके, अब व्यवस्था परिवर्तन हुँदैन। अब सबैले चाखिसके, 98 हो कति त दलै भइसक्यो।
निर्वाचन आयोगमा 120 भन्दा बढी दर्ता छ अरे।
हो, यस कारणले अब राजाले चुनावै लड्नुपर्छ, उसलाई टिका लगाएर कसैले राजगद्दी दिँदैन। अब
चुनाव लड्नुको विकल्प छैन, राजनीति गर्ने हो भने।
राजनीति गर्ने हो, राजा पद चाहिएको छ भने चुनाव लड्नु पर्यो जनताको छोरासँग।
तर राजावादीहरूले के भनिरहेका छन्, विभिन्न शक्तिहरूले भने राजालाई सिधै लगेर गद्दीमा राख्छौँ अब हामी भनेका छन्, राजगद्दीमा कसले रोक्न सक्छ हेरौँला भनिरहेका छन्। हेर्नुहोस् त।
राखेर देखाउ न, राखेर देखाउनु पर्यो नि। मुखले भन्न र कामले गरेर देखाउनु त धेरै अन्तर छ बाबु।
यस कारणले लगेर देखाऊ, राजगद्दीमा लैजानेहरूले लगेर देखाऊ त।
त्यो सपना मात्रै हो उनीहरूको। यो समयमा आएर अब पूर्व राजा चाहिँ खासमा किन सलबलाउनु भयो होला, त्यो खालको अभिव्यक्ति प्रजातन्त्र दिवसको अवसरमा किन दिनुभयो होला? यो आवश्यकता छ र अहिले उहाँको आवश्यकता खड्किएको हो त साँच्चीकै?
नसम्झी बुझ्न, नेपालको तौर तरिकालाई नबुझेका राजा भएर, बुझेका राजाहरूले त्यसो गर्दैन। जुन बेलामा आफू पावर हुँदा त्यता आर्मी प्रहरी सबै हुँदा भारतको सहारा लिनु पर्यो राजा त्रिभुवनले, राजा महेन्द्रले, त्यो बेलामा त त्यस्तो गरेर अहिले यिनी यसो यति यति लामो लामो जरा गारिसक्यो दलहरूले, 97 98 दल भइसक्यो। उनीहरूले संविधान पास गरेर पनि यो दोस्रो तेस्रो चोटि हुन्छ 84को चुनाव, संवैधानिक चुनाव, सङ्घात्मक दलीय संवैधानिक चुनाव तेस्रो हुन्छ भने अब आएर राजा चाहियो, यो सब बेकारको कुरो।
भनेपछि गद्दीमा बस्ने सपना जसरी पहिला शासन गर्नुभएको थियो,
बाबु अब यहाँ मलाई के लागेको छ भने अब हिन्दुस्तानले छोडेको हिन्दू नेपाल हिन्दू राष्ट्र बन्नुपर्छ, यो रक्तक्रान्ति खोजेको बाबु। नेपाली नेपाली टुक्रिन्छ। एउटा पाथीभरामा
केबल कार निर्माणको विषय
केबुल कार निर्माणको लागि यत्रो झगडा गरिरहेछ यहाँका मूल आदिवासीहरू भने अब त्यसै छोड्छन् त।
एकजनाको ज्यानै गइसक्यो, हेर्नुहोस् त।
यसकारणले जो अहिले भइरहेछ नि सङ्घात्मक दलीय व्यवस्थाको जो अहिलेको वातावरण छ त्यो एकदम उपयुक्त छ। आफै आफ वातावरण बन्दै गएको छ। कसरी हिन्दू, बौद्ध, मुस्लिम यिनीहरू एक हुने, उनीहरूले जनजातिहरूले पनि त्यति माइन्ड गरेको छैन। त्यही एक दिनको लोसरको छुट्टी दिएछ, उनीहरू त्यसैमा दङ्ग छन्। आज सबै 300 हो कि कति घरमा, 260 घर हो कि कतिमा त तालै लगाएको छ अरे। म गएको बाबु एक जनमत सङ्ग्रहमा 36 सालमा गुरुङ गाउँ सब ताल्चा, सब लाउरे, विदेश गएका सबै साँचो लागेको छ भने त्यस्तो स्थितिको यो देश। अब यो देशमा यदि रक्तक्रान्ति आदि खोज्ने हो भने यो सबै कोट्याएर हिँड्नु, नभए यसैमा के के गर्नुपर्छ परिवर्तन अलिअलि गर्दै जाने, यसैमा जानुपर्छ।
ए व्यवस्थामा केही सुधार गर्नुपर्छ, व्यवस्था चाहिँ ए नै उत्तम हो भन्ने तपाईँको निष्कर्ष।
यदि सुधार गर्दै जाने हो। जस्तै अब दलीय व्यवस्थामा 7 प्रदेशमा जो 7वटा सरकारहरू बनाइराखेका छन्, दलको हिसाबले त ठिकै छ, तर आर्थिकको हिसाबले चाहिँ अलिकति ओभर छ। यस कारणले राज्य थोरै बनाउनु पनि सक्छ, 3टा राज्य प्रदेश बनाएर अनिखेरि जानु पनि सक्छ। त्यस्तो गरेर सुधारात्मक ढङ्गले लिएर जानुपर्छ। अब यही सङ्घीय दलीय व्यवस्थालाई नै लिएर गएर सुधार्दै लिएर गएर गयो भनेदेखि चाहिँ राम्रो नेपालको भविष्य केही बन्ला।
तर यो व्यवस्थामा त धर्म संस्कृति नेपालको राष्ट्रियता सङ्कटमा पर्यो। अब धर्म संस्कृति के अरे संस्कार यो राष्ट्रियता बचाउन सक्ने मात्रै पात्र राजा हुन् भन्ने खालले विश्लेषण भइरहेको छ। र अहिले राजतन्त्रको राजा पक्षको मुद्दा बोक्दै आएको राप्रपा लगायतका शक्तिहरूले जनमत सङ्ग्रह गरौँ राजतन्त्र कि गणतन्त्र भनेर त्यो प्रस्ताव गरिरहेको अवस्था छ।
तपाईँ यसरी प्रश्न सोध्नुहुन्छ, पहिले आफूलाई सोध्नु पर्दैन? मलाई सोध्ने प्रश्न पहिले आफूलाई सोध्नुहोस् न। तपाईँ कस्तो दलीय व्यवस्थामा उभिनु भएको छ, कस्तो दलीय व्यवस्था भोगेर आज तपाईँ मलाई प्रश्न सोध्न आउनुभएको छ, यो सबै सोचेर बोल्नुपर्छ बाबु।
अब हामीले चाहिँ त्यो व्यवस्था धेरै भोग्न पाएनौँ होइन,
यसका भोग्न पाएन, भोगिरहेछ नि अहिले।
गणतन्त्र भोगिरहेका छौँ, राजतन्त्र चाहिँ त्यति अनुभव गरिएन।
यस कारणले दलीय व्यवस्था त अहिले तपाईँहरूले भोगिरहनु भएको छ, योभन्दा पहिले थिएन। भने पञ्चायती व्यवस्था शुद्ध पञ्चायती व्यवस्था थियो, त्यो व्यवस्था पछिबाट दलीय व्यवस्था आएको छ। गणतन्त्र त यसो घोषणा गर्यो ओऱ्यो त्यो भिन्दै भयो। अब अहिले दल अलग अलग दलहरू छन्। अब 7-8वटा दल त 2टा 3टा 4वटा माननीय भएका दलहरू रहेछन्, तिनका के काम? यस कारणले अहिले दल भनेको चाहिँ त 1 2 3 4वटा दल के जो 20-25 को सङ्ख्यामा छन् भनेदेखि यसो केही प्रभाव पार्न सक्छ, त्यस्तो स्थितिमा छ। र अहिले जुन दलको रूप छ त्यो रूपले दलीय व्यवस्थामा जुन प्रकारको एउटा प्रगति आउनुपर्छ, जुन प्रकारको एउटा परिवर्तन आउनुपर्छ, जुन प्रकारको स्वरूप भएर अघि बढ्नुपर्छ, विकास गर्नुपर्छ, सबै आम जनताको सुखी नेपाली र समृद्ध नेपाल बनाउने जो तौर र तरिका हो, यो अहिलेको दलको रूपले, सङ्ख्याको रूपले, त्यो रूपले पाउनु असम्भव छैन बाबु।
जस्तो अब प्रचण्ड, नेपाली काङ्ग्रेसका केही नेताहरूले राजाको त्यो अभिव्यक्तिपछि तपाईँलाई राष्ट्रको त्यति माया छ भने निर्वाचन लडेरै आउनुहोस्, हामीसँग प्रतिस्पर्धा गर्नुहोस् भन्ने खालको सुझाव दिनुभएको छ नि।
हो, ठिक भने। दलीय नेताहरूले त त्यही भन्ने नै हो, आउनुहोस् हामीसँग चुनाव लड्नुहोस्, तपाईँलाई जनताले दियो भनेदेखि के कपाल दुखाइ,
पार्टी खोलेरै निर्वाचन लडेर
चाहे राजा लड चाहे महाराजा लड, कोही लडे पनि केही कपाल दुखाइ छैन दलमा।
राजालाई चाहिँ के रहन्छ सुझाव तपाईँको? राजा, पूर्व राजा जसरी अहिले एक किसिमको अपेक्षा बोकेर सत्तारोहणको,
यत्रो सारा बोलेपछि फेरि राजालाई फेरि अलगै सुझाव चाहियो। यो सबै बोलेको त राजाको लागि त हो नि।
तर सक्रिय चाहिँ हुनुभएको छ नि एक किसिम।
म जमानामा राजावादी थिएँ होला पञ्चायती व्यवस्थामा, होइन? तर अब एउटा राजावादीको साथसाथ एउटा नेपाली पनि हुँ। यस कारणले अहिले नेपालको परिस्थिति कस्तो छ त्यो अध्ययन गर्दा आज तक नेपालको परिस्थिति 95 वर्ष भनेको थोरै होइन बाबु, भोगेर आएका मान्छेले अब अहिले जो तपाईँहरूलाई भनिरहेको छु सत्यभित्र आत्माको कुरो, अनुभवको कुरो तपाईँहरूलाई भनिरहेको छु।
हो। त्यो व्यवस्थामा तपाईँ मन्त्री समेत भइसकेको मान्छे हेर्नुहोस् त।
हो, यस कारणले अब त्यसरी त्यस्तो दिन आउँछ जस्तो मलाई लाग्दैन। ती दुई चारजना मान्छेले भन्दैमा राजालाई लगेर गद्दीमा बसाउन सक्ने हिम्मत कसैले गर्नु सक्दैन।